स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी C 2075 को क्वेसन पेपर पुरै सल्भ गर्नेछौँ, जुन तपाईहरुको सिनियरहरूलाई पहिले लास्ट इयर सोधिएको थियो, त्यो पेपर हामीहरू पुरै सल्भ गर्नेछौँ। जस्तै हामीहरू ग्रुप सीबाट सुरु गर्नेछौँ। Group C first of all गर्नेछौँ, त्यसपछि ग्रुप बी र ग्रुप ए अन्त्यमा गर्नेछौँ। हामीहरूको ग्रुप सीबाट भनेको म्याक्सिमम मार्क्स हुन्छ, सो त्यहाँ चाहिँ लङ क्वेसनहरू हुन्छन्, सो हामीहरू त्यहाँबाट सुरु गर्नेछौँ है। सो मैले फर्स्ट अफ अल हामीहरूको ग्रुप सीमा फर्स्ट क्वेसन भनेको हामीहरूको के हुन्छ त? फर्स्ट क्वेसन भनेको हामीहरूको हुन्छ सेटको क्वेसन हैन। जस्तै मैले क्वेसन लेखेँ है। अब जस्तै मैले यहाँ क्वेसन लिएको छु हैन, क्वेसन नम्बर 11 तपाईहरुलाई सोधिएको क्वेसन हो यो। So out of students appeared in an examination 80% passed in social studies भनेको छ। 80% विद्यार्थी चाहिँ हामीहरूको सोसियल स्टडिजमा पास भएका छन् र त्यसपछि हामीहरूको 75% स्टुडेन्ट्सहरू चाहिँ म्याथमा पास भएको छ भनेर भनेको छ टोटल स्टुडेन्ट्समा, र 5% स्टुडेन्ट चाहिँ दुईटै सब्जेक्टमा फेल भएछन्। सो हामीहरूको पास पास अनि फेलको कुरा गरेको छ, सो कम्प्लिमेन्ट पनि छ यसमा। सो हामीहरूको 300 students were passed in both the subjects then भन्छ हामीहरूलाई 300 जना विद्यार्थी चाहिँ टोटलमा हामीहरूको दुईटै सब्जेक्टमा पास भएका छन्। सो हामीहरूको question number first, draw a Venn diagram to illustrate the above information. First of all हामीहरूलाई के के इन्फर्मेसन गिभन छ हामीहरूले त्यो सबै कुराहरू भेन डायग्राममा देखाउनु पर्ने हुन्छ। फर्स्ट पोइन्ट हामीहरूको। त्यसपछि find the number of students appeared in an examination. Total number of students कतिजना अपियर भएका छन् त इक्जाममा भनेर त्यो पनि हामीले क्यालकुलेट गर्नुपर्नेछ। र त्यसपछि find the number of students who passed in mathematics only. म्याथमेटिक्समा pass हुने, म्याथमेटिक्स ओन्ली होइन, म्याथमेटिक्समा पास हुने स्टुडेन्ट चाहिँ कतिजना छन् हामीहरूले त्यो पनि क्यालकुलेट गर्नुपर्छ। Passed in only mathematics हो यो, ओन्ली म्याथमेटिक्स, म्याथमेटिक्समा मात्र पास हुने कतिजना छन् त्यो पनि क्यालकुलेट गर्नुपर्नेछ। सो फर्स्ट अफ अल अब हामीहरूको फर्स्ट अफ अल काम भनेको चाहिँ भेन डायग्राममा गिभन इन्फर्मेसनलाई देखाउने भयो। सो यहाँ हामीहरू सुरु गर्छौँ है। क्वेसनलाई कसरी सुरु गरौँ त भने here let S and S social studies र S and M भने मैले ल, S and M be the number of students passed in social studies and mathematics respectively भने मैले, respectively. So then let x be the total number of students, x be the total number of students. हामीहरूको x भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स छन् भनेर मैले माने। ल फर्स्ट अफ अल हामीहरू भेन डायग्राम बनाऊँ। सो मैले यहाँनिर नै बनाएँ, ल यहाँनिर बनाउँछु। यो भयो हामीहरूको रेक्टेङ्गुलर। सो हामीहरूलाई यहाँ चाहिन्छ दुईटा सर्कल, यो भयो हामीहरूको। Then मैले यसलाई भने यहाँ यसरी यु लेखेँ। यु भनेको हामीहरूको युनिभर्सल, हामीहरूको टोटल भन्ने बुझाउने भयो युले। सो एस भने मैले यसलाई र यसलाई दिएँ एम। Then हामीहरूलाई गिभन के छ त? 80% passed in social studies, 80% pass भएका छन् सोसियल स्टडिजमा र हामीहरूको 75% पास भएका छन् म्याथमा र 5% फेल भएका छन् दुईटै सब्जेक्टमा। 75% पास भएको छन् हामीहरूको म्याथमा र 5% फेल भएका छन् र भने 5% फेल भएका स्टुडेन्ट्स भनेका हामीहरूका कम्प्लिमेन्टतिर आउने भए, यानि कि बाहिर हामीहरूको सर्कलभित्र नपरेर बाहिर पर्ने भए, दुईटैमा फेल भएका स्टुडेन्टहरू भए। सो अब हामी सुरु गर्छौँ क्वेसन नम्बर 2 को लागि, यानि कि हामीहरूले टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्नु छ। सो हामीहरूलाई एउटा फर्मुला त थाहा छ होला, जस्तै now an हामीहरूलाई गिभन के छ त? हामीहरूलाई गिभन भनेको एनएस छ 80% र त्यसै गरी एनएम छ, हामीहरूसँग एनएम छ 75% र त्यसै गरी एनएस युनियन एम को कम्प्लिमेन्ट भनेको छ हामीहरूसँग 5%। यो छ हामीहरूसँग सरी 5%, यो छ हामीहरूसँग 5%। Then हामीहरूको टोटल यानि कि युनिभर्सल टोटल भनेको हामीहरूको टोटल पर्सेन्टेज कति हुन्छ? टोटल जहिले पनि हामीहरूको 100% हुन्छ, यो कुरा हामीहरूले थाहा पाउनु पर्ने हुन्छ। Then हामीहरूको एनयु लाई हामीहरूले पर्सेन्टेजमा लेख्ने हो भने 100% हुने भयो। 100% भनेको हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स। अब अहिले हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ थाहा छैन। सो एनयु हामीहरूको एनयु भनेको के हुन्छ त? NA plus NM minus N A intersection S intersection M हुने भयो यसमा, एस इन्टरसेक्सन एम र त्यसै गरी प्लस एन एस युनियन एम को कम्प्लिमेन्ट पनि हुने भयो, होइन? Then अब हामीहरूसँग यहाँ नभएको भनेको हामीहरूसँग एन इन्टरसेक्सन एम छैन, यानि कि हामीहरूको दुईटैमा साइन्समा र म्याथ, सोसियल स्टडिजमा र म्याथमा पास हुने कतिजना स्टुडेन्ट्स छन् हामीहरूलाई थाहा छैन। फर्स्ट अफ अल हामी त्यो निकाल्छौँ, कति पर्सेन्टेज पास भएका छन् त्यो निकाल्छौँ, दुईटै सब्जेक्टमा कति पर्सेन्टेज पास भएका छन् भनेका छन् त्यो क्यालकुलेट गर्छौँ। 100% छ यसमा र एनए भनेको हामीहरूसँग छ, सरी एनए लेखेको छु फेरि यसमा, एनए होइन यो भनेको एनएस, एनएस भनेको हामीहरूसँग छ 80%, सो एनएम भनेको छ हामीहरूसँग 75%। त्यसै गरी यो हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ, यो हामीहरूले यहाँबाट फाइन्ड गर्छौँ। Then यो छ हामीहरूसँग 5%। सो अर मैले एन एस इन्टरसेक्सन एमलाई लेफ्ट साइडमा ल्याएँ र राइट साइडमा मेरो टोटल हुने भयो 160% minus 100%। So therefore N S intersection M, यानि कि हामीहरूको दुईटै सब्जेक्टमा पास हुने कतिजना रहेछन् त? 60% स्टुडेन्ट्स भनेका हामीहरूका दुईटै सब्जेक्टमा पास भएका छन्। र अर्को कुरा here we have हामीहरूसँग के छ, हामीहरूलाई क्वेसनले यहाँ एउटा कुरा दिएको थियो, 300 students were passed in both the subjects भनेको थियो, यानि कि हामीहरूको N S intersection M is equals to हामीहरूको 300 स्टुडेन्ट्स, 300 हामीहरूलाई गिभन छ। Then अब हामीहरू क्यालकुलेट गर्छौँ 60% भनेको कति रहेछ भने, 60% भनेको कति रहेछ? 300 स्टुडेन्ट्स रहेछन्। Then हामीहरूको अब 60% जुन आएको छ, 60% स्टुडेन्ट्स भनेको हामीहरूका दुईटै सब्जेक्टमा पास भएका स्टुडेन्ट्स भए, इन्टरसेक्सन छ। सो अब हामीहरूको 60% भनेको सो 60% अफ कतिको हो त? एक्स जुन हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स छ त्यहाँबाट हामीहरूको 60% स्टुडेन्ट के भएका छन् त? दुईटै सब्जेक्टमा पास भएका छन् र हामीहरूलाई दुईटै सब्जेक्टमा पास भएका स्टुडेन्ट्सको नम्बर दिएको छ 300। सो अब हामीहरूको यहाँबाट हामीहरूले क्यालकुलेट गर्न सक्छौँ एक्सको value 60 by 100 into x is equals to 300। So therefore x is equals to 300 into 100 upon 60, 6, 0 0 cancel out, then 6 5 30, then 0। So हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स कतिजना रहेछन् त? 500 जना विद्यार्थी रहेछन्। 500 जनामा हामीहरूको 300 जना दुईटै सब्जेक्टमा पास भएका छन् र हामीहरूको टोटल हामीहरूले के के निकाल्नु पर्यो? टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्नु पर्ने थियो। फर्स्ट पोइन्ट भयो, सेकेन्ड पोइन्ट भयो र हामीहरूको लास्ट पोइन्ट भनेको find the number of students who pass only in mathematics। अब हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स आइसकेपछि त हामीहरूले म्याथमा मात्र कतिजना पास भएका थिए त्यो पनि हामी इजिलीसँग क्यालकुलेट गर्न सक्छौँ। जस्तै अब यहाँनिर कसरी क्यालकुलेट गर्न सक्छौँ भने यसलाई हामीहरूको students passed in maths only is equals to हामीहरू लेख्न सक्छौँ 75% माइनस कति पर्सेन्ट हुने इन्टरसेक्सनमा हामीहरूको कति पर्सेन्ट आएको छ? 60%। सो हामीहरूको म्याथमा मात्र पास हुने भनेका 15% विद्यार्थी रहेछन्। म्याथमा मात्र पास हुने भनेका हामीहरूका 15% रहेछन्। सो अब 15% अफ के को त हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स भनेका कति छन्? हामीहरूको टोटल नम्बर अफ स्टुडेन्ट्स भनेका 500। So 15% of 500, 15% of 500 भनेको कति हुन्छ? 15 upon 100 into 500, 0 0 cancel out, 15 15 5 कति हुने भयो? 75। सो हामीहरूको अब हामीहरू लास्टमा लेख्न सक्छौँ हामीहरूलाई के के निकाल्न भनेको थियो, टोटल नम्बर अफ स्टुडेन्ट्स र हामीहरूको students passed in only math भनेर। र हामीहरूले लेख्न सक्छौँ लास्टमा के लेखिदिने भने therefore the required number of students appeared in an examination is 500 and the students who passed only mathematics is 75। 75 जनाले म्याथमेटिक्स मात्र पास गरे र 500 जनाले के गरे त? 500 जना हामीहरूका टोटल विद्यार्थी रहेछन् जसले इक्जाममा पार्टिसिपेट गरेका थिए। र यो भयो हामीहरूको क्वेसन नम्बर 11। तपाईँहरूले क्वेसन नम्बर 11 यसरी गर्न सक्नुहुन्छ मजाले। पहिले कुरा गिभन कुराहरू के के कुराहरू छ यसलाई लेख्ने र अझ यसलाई तपाईँहरूले राम्रो बनाउन सक्नुहुन्छ। कसरी राम्रो बनाउन सक्नुहुन्छ भने तपाईँहरूले टक्क पारेर यो जुन फिगर छ, भेन डायग्राम छ, यसलाई अलि यतापट्टि लेख्ने अनि हामीहरूको जुन यो गिभन कुराहरू छ यो गिभन कुराहरूलाई चाहिँ तपाईँहरूले यतातिर लेख्न सक्नुहुन्छ। Then यहाँ लेखिदिने भेन डायग्राम भनेर लेखिदिने।